उद्देश्य विकास भएकोले सम्पूर्ण विकास निर्माण कार्यमा आफ्नो क्षेत्रबाट सहयोग गरी व्यापक जनसहभागितालाई अगाडि बढाउँदै लैजाने कार्यक्रमलाई मान्यता दिएका छौँ। मुलुक संहितामा गइसकेपछि पछिको यो दोस्रो स्थानीय तहको निर्वाचन प्रस्तावको मान्यता दिएका छौँ। मुलुक संहितामा गइसकेपछि चौथो ऐतिहासिक वडा भेला हुन गइरहेको छ। जननिर्वाचित प्रतिनिधि पाइसकेको अवस्थामा हालको स्थानीय तहको सबैभन्दा पहिलो खुड्किलो वडा नै हो, जसमा प्रत्यक्ष आम नागरिकको सरोकारका विषय हुन सक्दछन्। हरेक वडावासीका प्रमुख सुख दुःख कुराहरू हुन सक्दछन्। हरेक नागरिकका समानता, अधिकार र पहुँचका कुराहरू पनि हुन सक्दछन्। त्यसैले सबैको निरन्तर सहयोगका लागि सम्पूर्ण वडावासीहरू र सरकारहरूमा अनुरोध गर्दछु। मुलुक संहितामा गएपछि यस नगरपालिकाको पनि प्रत्येक वडामा वडा कार्यालय खडा गरी दैनिक प्रशासनिक काम गर्दै आएको बेहोरा जानकारी गराउन चाहन्छु। चाहे वडा कार्यालयको आफ्नै भवन होस् या भाडामा लिएर, बढ्दो बसाई सराईले गर्दा जनसङ्ख्याको चाप पनि दिनप्रति बढ्दै गएको छ, जसका कारण जनताका मागहरू पनि बढ्दै गइरहेका छन्। यस वडामा विकासका पूर्वाधार निर्माण, सामाजिक आर्थिक विकास, प्राविधिक सिपमूलक तथा आयोजनका कार्यक्रम सधैँ नागरिकहरूको समान पहुँच अधिकार, गरिब विपन्न तथा आर्थिक स्तर कमजोर भएका वर्गहरूको उत्थान, सबै वडावासीहरूमा सकारात्मक सोच र धारणाको विकास गर्न निरन्तर आवश्यक देखिन्छ। आभा 2082-83 का लागि यस वडा कार्यालय मार्फत सञ्चालन गरिने योजना तथा कार्यक्रमका लागि विभिन्न टोल तथा बस्ती बस्तीमा गई टोल भेला गराउँदा यहाँहरूको उत्साहपूर्ण सहभागिताले खुसी बनाएको छ। तर टोल टोलमा गई टोल भेला गराउँदा टोलवासीहरूले त्यसका साझा मागहरू उठान नगरी आफ्ना व्यक्तिगत माग राखेकाले हामीहरूलाई साह्रै चिन्तित बनाएको छ। सीमित बजेटका कारण आम नागरिक सम्पूर्ण मागहरूलाई सम्बोधन गर्न नसकिने भएकोले हामीलाई दुःख बनाएको छ। आम नागरिकहरूका माग धेरै र वडाको बजेट न्यूनतम भएको कारण विशेष एवं अत्यावश्यक मागलाई मात्र प्राथमिकता राखी अन्य सम्पूर्ण माग तथा योजनालाई सम्बोधनका लागि गोदावरी नगरपालिका सुदूरपश्चिम प्रदेश सरकार सङ्घ सरकार समक्ष पहल गरिने बेहोरा जानकारी गराउँछु। सत्य कुरा के हो भने हाम्रो वडामा बजेट सीमित मागमा मात्र हुने भएकाले सबै मागहरूमा एकैचोटि सम्बोधन गर्न नसकिने अवस्था हुँदैन। तर हामीले जनताको सेवामा समर्पित हुँदै गर्दा थुप्रै चुनौतीहरूको सामना गरे पनि हामीले त्यसलाई जनताप्रति निभाएको कर्तव्यको रूपमा लिएका छौँ। हाम्रो वडामा नदी कटान, डुबान, ढल निकास र खानेपानीको समस्या बढी चुनौतीको विषय रहेको छ। यसर्थ यस्तो जस्तो सुकै चुनौती र समस्या आए पनि हामी आफ्नो क्षमता र स्रोत साधनले भ्याएसम्म यस वडाको चौतर्फी विकासको लागि सदैव लागिरहने बाचा गर्न चाहन्छौँ। हामी अब आर्थिक वर्ष 81-82 को बजेटको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छौँ। आर्थिक वर्ष 2081-82 मा यस वडामा 71,74,000 बजेट विनियोजन भएको थियो, जुन बजेटबाट लक्षित वर्ग, सडक, ग्राभेल, मठ मन्दिर, खानेपानी पाइप वितरण, सिमूलक तालिमहरू, तालिम खानेपानी तथा सिँचाइ, विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विभिन्न टोलहरूको नामाकरण गरी साइनबोर्डको जडान लगायतका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। बजेट अभावका कारण सबै वडावासीहरूको समस्या समाधान गर्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। यस आभाको हाम्रो प्रमुख उपलब्धिको रूपमा नगरपालिका र वडाको साझेदारीमा मोहना तथा चाक्ले खोलामा तटबन्धन, शुद्ध खानेपानीको लागि ट्याङ्की निर्माण गरी घर घरमा धारा दिने उद्देश्यका साथ पाइपलाइन समेत विस्तार गरेका छौँ। यस गोदावरी नगरपालिका वार्ड 10 दमौरा सीताबार टोल र गोदावरी 3 को ढगुवा बस्तीको जनतालाई स्थानीय बजारसम्म जोड्ने, गोदावरी 3 र कृष्णपुर नगरपालिका 5 जोड्ने मोहना नदीमा हाम्रो विशेष पहलबाट मोटरेबल पुलको बजेट विनियोजन भई ठेक्का आह्वान समेत भइसकेको बेहोरा जानकारी गराउन चाहन्छौँ। भाग्यश्री टोलमा अवस्थित सानीकोट मन्दिर, कालिका टोलमा कालिका मन्दिर, घण्टेश्वर मन्दिर र खमौरा टोलमा रहेको चौधरी सामुदायिक भवन पूर्ण रूपमा निर्माण कार्य सम्पन्न भइसकेको छ। यसै गरी हाम्रो यस वडाका विभिन्न ठाउँहरूको करिब 40 थान विद्युत पोलहरू जडान गरिएको छ। टुडेला खोला र मोहना नदीमा तटबन्ध बाँध निर्माण भएको कार्य भएको छ। यस चालु आवाको वैशाख 31 गतेसम्मको डाटा हेर्दा यस वडा कार्यालयबाट 512 जना व्यक्तिहरूको नेपाली नागरिकताको सिफारिस लिई नेपाली नागरिकता पाएका छन्। नयाँ तथा प्रतिलिपि व्यक्तिगत घटना दर्ता अन्तर्गत यस आर्थिक वर्षमा जम्मा दर्ता 189, मृत्यु दर्ता 48, बसाइसराई आएको सङ्ख्या 43 र बसाइसरी गरी गएको सङ्ख्या 12 र बिहा दर्ता 71 जम्मा गरी 337 वटा व्यक्तिगत घटना दर्ता भएको छन्। यस वडा कार्यालय मार्फत वैशाख 31 गतेसम्म कुल जम्मा राजस्व 16,00,455 अक्षर रुपियाँ 16,00,455 रुपियाँ राजस्व उठी नगरपालिका राजस्व खातामा रकम जम्मा भइसकेको छ, जुन गत आवाको भन्दा 10% बढी हुन आउँछ। यस वडा अन्तर्गत थेगिम र टेडी कन्स्ट्रक्सन ठेक्का पाएको कालोपत्रे सडकको लागि निरन्तर काम गराउनका लागि सम्बन्धित निकाय समक्ष जानकारी ताकेता र बारम्बार कुरा उठाउँदा पनि उक्त कन्स्ट्रक्सनको काममा लापरवाही गरिरहेको हामी जिल्लासम्म जानको लागि तयारी अवस्थामा रहेका छौँ। त्यसै गरी यस वडामा पहिलो स्थानीय सरकार आएदेखि नै मदिरामा रोक लगाउने उद्देश्यका अनुरूप हालसम्म यस वडा कार्यालयबाट मदिरा दर्ता गरेका छैनौँ। टेन्डर तथा ठेक्का प्रणालीबाट हुने काम समयमा नहुने, काममा लापरवाही हुने र बारम्बार कुरा उठाउँदा पनि सम्बन्धित कम्पनी तथा ठेकदारले नसुन्ने भएकाले उक्त कम्पनी तथा ठेकदारलाई आवश्यक कारबाहीको लागि नगरपालिका तथा सम्बन्धित निकाय समक्ष पनि जोरदार मागसहित अपिल गर्न चाहन्छौँ। यसर्थ जस्तो सुकै चुनौती र समस्या आए पनि हामी आफ्नो क्षमताले भ्याएसम्म यस वडाको चौतर्फी विकासका लागि सदैव लागिरहने बाचा गर्न चाहन्छौँ। अब म यस गोदावरी नगरपालिका वार्ड नम्बर 10 को आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। नीति तथा कार्यक्रम सामाजिक परिचालन कार्यक्रमलाई निरन्तरता दिँदै राज्यको सेवा सुविधाबाट वञ्चित भएका नागरिकहरूका लागि नागरिक सचेतना केन्द्र स्थापना गर्न पहल गरिनेछ र त्यसका लागि 10 नम्बर वडा कार्यालय सूचना केन्द्र स्थापना गर्नका लागि विशेष पहल गरिनेछ। 2. यस वडामा रहेका मूल सडकमा कालोपत्रेका लागि नगरपालिका, प्रदेश सरकार र सङ्घ सरकार समक्ष जोरदार माग गरिनेछ। यस वडाभित्र रहेको ऐलानी प्रति जग्गाको नक्सा नाप नक्साको कार्य सम्पन्न भइसकेकोले जग्गाधनी प्रमाण पूर्जा यथाशीघ्र उपलब्ध गराउने विशेष पहल गरिनेछ। 4. गरिबको रेखामुनि रहेका जनताहरूको लागि आय आर्जन कार्यक्रम सञ्चालन गरी गरिबी न्यूनीकरण गर्न पहल गरिनेछ। 5. सामुदायिक वनलाई प्रभावकारी बनाई विभिन्न आय आर्जनका कार्यक्रम सञ्चालन गरिनेछ। 6. सम्पूर्ण विद्यालयको स्तर उन्नति, भौतिक संरचना निर्माण गर्न साथै प्राविधिक शिक्षाको लागि सम्बन्धित निकायमा जोरदार माग गरिनेछ। बढ्दो तरकारी तथा फलफुलको मागलाई पूर्ति गर्न तरकारी तथा फलफुलको पकेट क्षेत्र निर्माण गर्न विशेष जोड दिइनेछ। डुबान हुने समस्या र नदी कटान नियन्त्रणका लागि विशेष पहल गरिनेछ। सम्पूर्ण वडामा रहेका सडक न्यूनतम 20 फिट चौडा गरी सडक विस्तार गर्न आवश्यक पहल गरिनेछ। 10. चालु आर्थिक वर्षभित्र सबै कम्तीमा बस्तीमा शुद्ध पानी व्यवस्था गरिनेछ। जस अन्तर्गत हाम्रो वडाको विभिन्न ठाउँहरूमा ठुला खानेपानी आयोजनाका कामहरू तीव्र भइरहेको बेहोरा अवगत गराउन चाहन्छु। 11. वृहत सिँचाइको योजना बढाई सबै खेतीयोग्य जमिनमा सिंचित गरी वर्षभरि खेती हुने गरी किसानको आय आर्जन वृद्धिका लागि विशेष पहल गरिनेछ। 12. दुध तथा मासु जन्य वस्तु पाल्ने किसानलाई विशेष प्राथमिकता दिई उत्पादन गर्न कृषि तथा भेटनरीसँग समन्वय गरी योजनाबद्ध तरिकाले कार्यक्रम सञ्चालन लागि आवश्यक प्रयास गरिनेछ। 13 टेलिफोनलाई विस्तार गरी नागरिकलाई इन्टरनेटको सुविधा उपलब्ध गराउन विशेष कदम चालिनेछ। 4 14 विद्युत लाइनलाई नपुगेका बस्ती तथा घर घरमा बिजुली बस्तीको विस्तारका लागि विशेष पहल गरिनेछ। 10 15मा छुवाछुत, सामाजिक भेदभाव, छाउपडी मुक्त समाज निर्माण गर्न पहल गरिनेछ। वडा नम्बर 10लाई नमुना वडाको रूपमा विकास गर्ने तयारी पूर्वाधार निर्माण गरिनेछ। स्वास्थ्य तथा सरसफाइका लागि सफाई अभियान सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, अपाङ्ग, HIV पीडित, एकल महिला र तथा स्वास्थ्य स्वयंसेविकालाई विभिन्न सिपमूलक आयोजन लगायत कार्यक्रममा सञ्चालन गरिनेछ। 20 वडाभित्र रहेका करको दायरामा नआएका व्यवसाय तथा व्यापारीहरूलाई अनिवार्य दर्ता प्रक्रिया लैजान पहल गरिनेछ। यस क्षेत्रमा रहेका धार्मिक, पर्यटकीय, सांस्कृतिक क्षेत्रहरू गुरु योजना तयार गरी पर्यटन प्रवर्धन कार्यलाई अगाडि बढाइनेछ। 22 वडामा रहेको विद्युतको समस्या समाधान गर्न ट्रान्सफर खरिद थ्री फेज लाइन विस्तारका लागि सम्बन्धित निकाय समक्ष विशेष पहल गरिनेछ। 23 वडालाई डुबान मुक्त बनाउनका लागि यस वडामा रहेका सडकहरूमा व्यवस्थित नाली बनाई सुरक्षित स्थानमा ढल निकासका लागि सक्दो पहल गरिनेछ। 24 आजको दिनमा स्वास्थ्य एउटा गम्भीर विषय भएकोले खमर आधारभूत स्वास्थ्य चौकीलाई प्रभावकारी बनाइनेछ, जसको लागि आवश्यक संरचना निर्माण र औषधिको अभाव हुन नदिन नगरपालिका समक्ष विशेष पहल गरिनेछ। 25 यस वडामा भित्रका सडकहरूको पशु चौपाया बाँध्ने गरेकोले सडक दुर्घटना हुने सम्भावना भइरहेको यसको व्यवस्था गरिनेछ। चिलचिले पिकनिक स्पोटको लागि विशेष पहल गरिनेछ। धाइया सलाइन सामुदायिक वनमा पोखरी निर्माणका आवश्यक पहल गरिनेछ। 28 यस वडामा रहेका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई कामको मूल्याङ्कन गरी उचित पुरस्कार र काम नगर्ने शिक्षकलाई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायले सिफारिस गरिनेछ। 29 यस वडामा प्रमुख समस्याको रूपमा रहेको वडा कार्यालयको भवनका लागि यस आभा भित्र काम अगाडि बढ्ने गरी विशेष पहल गरिनेछ। नोट: माग धेरै र बजेट सीमित भएका कारण विभिन्न टोल बस्तीबाट योजनामा माग फारम भरिआएका तर यस वडा कार्यालयबाट सम्बोधन हुन नसकेका योजना तथा कार्यक्रमहरूलाई कार्यान्वयनको लागि गोदावरी नगरपालिका सुदूर पश्चिम प्रदेश सरकार, सङ्घीय सरकार समक्ष सहयोगको लागि जोरदार माग र अपिल गरिनेछ। गोदावरी नगरपालिकाको कार्यालयबाट यस वडा नम्बर 10 मा आभा 8283 को अन्तर्गत बजेट कार्यान्वयनको लागि पठाएको बजेट सिलिङ अनुसारको कुल रकम 93,84,586 रुपियाँ 60 पैसा बमोजिम क्षेत्र नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि अनुमति चाहन्छु। गोदावरी नगरपालिका कार्यालयबाट यस गोदावरी नगरपालिका वार्ड नम्बर 10 का लागि पठाइएको बजेट सिलिङ अनुसारको बजेट रु 93,30,403 रुपियाँ 7 पैसा बमोजिम तफसिल बमोजिमको क्षेत्रमा समेट्ने गरी तफसिल बमोजिमको बजेट विनियोजन गरेको छु। यहाँहरूको सुझावहरूलाई आत्मसात गरी बजेटमा केही हेरफेर पनि गर्न सकिने बेहोरा समेत अवगत गराउन चाहन्छौँ। भौतिक पूर्वाधार विकासतर्फ 49,85,303 रुपियाँ 7 पैसा रकम विनियोजन गरेको छौँ। यस अन्तर्गत वडाभरिका आवश्यक ठाउँहरूमा बाटो ग्राभल तथा सिँचाइ ढल निकास तथा तटबन्ध वडामा आवश्यक ठाउँहरूमा मठ मन्दिर भवन निर्माण तथा मर्मत लगायतका संरचना निर्माण तथा अति आवश्यक भौतिक पूर्वाधारहरूको निर्माणका लागि आवश्यक अनुसार रकम विनियोजन गरेको छु। सामाजिक विकासतर्फ 27,75,000 अस्सी रुपियाँ 27,75,000 रकम विनियोजन गरेको छु। जस अन्तर्गत शिक्षा स्वास्थ्यलाई प्राथमिकता राखेका छौँ भने युवाहरूको लागि खेलकुद, विद्यालयहरूका बुक फ्री फ्राइडे कार्यक्रम, स्वास्थ्य संस्थामा औषधि खरिद, विभिन्न समुदायमा मनाइने पर्वहरूका लागि सहयोग लगायतका शीर्षकहरूमा समेट्ने गरी रकम विनियोजन गरेको छु।
आर्थिक विकासतर्फ 13,95,000 अचेल 13,95,000 रकम विनियोजन गरेको छु। जस अन्तर्गत अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, एकल महिला, HIV पीडित, दलित तथा अन्य पिछडिएका विभिन्न सिपमूलक तथा आय आर्जनका कार्यक्रम लगायत वडाका आवश्यक अनुसारका कार्यक्रमलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरेको छु। विपद व्यवस्थापन तथा मागमा आधारित कार्यक्रम 1,75,000, जस अन्तर्गत वडामा आउने प्राकृतिक प्रकोप अति गरिब विपन्न परिवारलाई राहत तथा वडा भित्रका तत्कालै पुरा नगरी नहुने क्षेत्रहरूमा वडा अध्यक्षसँगको सहकार्यमा आवश्यकता अनुसार रकम विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाह कार्यालय सञ्चालन तथा व्यवस्थापन खर्च 6 लाख रकम विनियोजन गरेको छु। जस अन्तर्गत सेवाग्राहीको लागि सचेतनामूलक कार्यक्रम, इन्धन, वडा कार्यालयको पानी बिजुली कार्यक्रम, मेसिन तथा औजार मर्मत, कार्यालयमा आवश्यक पर्ने मसलन्दा तथा सामग्री खरिद, कार्यालयका चिया नास्ता खर्च, सवारी साधन मर्मत, सञ्चार महल महसुल, पत्र पत्रिका तथा वडा भेला तथा टोल भेला लगायतका सभा सञ्चालन खर्च लगायत विषयहरूमा आवश्यक अनुसार रकम विनियोजन गरेको छु। धन्यवाद। हामीले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा यहाँहरूको अमूल्य सुझावको अपेक्षा गरेका छौँ। यस वडा कार्यालयको आभा 82-83 बजेट प्रभावी बनाउन यहाँहरूको अमूल्य सुझावहरूलाई मनन गरी अगाडि बढ्ने बेहोरा समेत अवगत गराउन चाहन्छु। धन्यवाद।